छनौट गर्ने ठाउँ सिटिङ रुम भन्छ, त्यहाँ चाहिँ हस्पिटलतिर जाँदा हामी वेटिङ रुममा बसे जस्तो, तर थोरै भिन्न के भने हस्पिटलमा बिरामीहरू आया आताउ गरेर आफन्तहरू न्याउरो मुख लगाएर बसिराखेको भेटिन्छ भने त्यहाँ चाहिँ परिस्थितिवश चाहेर नचाहेर कोही मान्छे आएर मलाई भित्र लैजान्छ कि भन्ने आशामा बसेको बालिका, किशोरी, युवतीहरू हुन्थ्यो। जति जिद्दी गरे नि, जिद्दीको मतलब म यहाँ बस्दिनँ, मलाई पठाइदेऊ, म कस्टमर लिन्न भनेर जसरी बोल्छ नि, केही समय कुटाइ खाने हो, रुने हो, म भाग्छु भन्ने हो, सके मर्छु भन्ने हो। मैले पनि भाग्ने कोसिस गरेको हो, म सकिनँ, मर्ने कोसिस गरेँ सकिनँ। अन्तिम विकल्प भनेको त्यही सिटिङ रुममा बस्ने। मलाई खास शिवपुरी जङ्गलमा चाहिँ घाँस काटेर फर्किँदै गर्दा घेराउमा पारेको हो, जुन कुरो तपाईँले उजागर गरिसक्नुभयो। केही समयसम्म चाहिँ त्यो व्यक्तिहरू र मेरो भन्नाभरि झगडा भयो होइन, उनीहरूले फकाउन खोज्छ, म मान्दिनँ, अनि फकाउँदा नमानेपछि कुटपिट गर्छ, मार्छु भनेर धम्की दिन्छ। मार्छु भन्दाखेरि पनि म हडबडाउँदिनँ, भन्छ मुखले उनीहरूले अब यसलाई हाम्रो अन्तिम विकल्प पनि प्रयोग गर्ने भनेर कुरा गरेको सुन्छु मैले। अब मलाई नै थाहा छैन खास त, त्यही पनि के हो भने जति सक्दो मान्छेले गर्नुपर्ने कामबाट विमुख हुनु हुँदैन, गर्दै जानुपर्छ, परिणाम सबै आफ्नो हातमा हुँदैन। जे आफूसँग छ त्यसमा सन्तुष्टि हुनुपर्छ। सन्तुष्टि भनेर मलाई पुग्यो अब भनेर यसरी हात बाँधेर बस्ने चाहिँ होइन। आफूलाई यो पुगेन, यो हुनुपर्थ्यो, त्यो चाहिन्थ्यो मलाई भन्ने चाहिँ अलिक कम गर्न सक्यो भने पनि थोरै सन्तुष्टि आउँछ जस्तो। मलाई खास शिवपुरी जङ्गलमा चाहिँ घाँस काटेर फर्किँदै गर्दा घेराउमा पारेको हो, जुन कुरो तपाईँले उजागर गरिसक्नुभयो। अनि त्यसपछि केही समयसम्म चाहिँ त्यो व्यक्तिहरू र मेरो भन्नाभरि झगडा भयो होइन, उनीहरूले फकाउन खोज्छ, म मान्दिनँ, अनि फकाउँदा नमानेपछि कुटपिट गर्छ, मार्छु भनेर धम्की दिन्छ। मार्छु भन्दाखेरि पनि म हडबडाउँदिनँ। त्यसपछि चाहिँ उनीहरूले मलाई आफ्नो प्रविधि प्रयोग गर्छ, भन्छ मुखले उनीहरूले अब यसलाई हाम्रो अन्तिम विकल्प पनि प्रयोग गर्ने भनेर कुरा गरेको सुन्छु मैले। तर म त्यति बेला नै एक हिसाबको पन्जामा चाहिँ पारिसकेको थियो मलाई होइन, म भाग्न सक्ने अवस्थामा थिएन, उनीहरू चारजना, म एक्लो। अनि त्यसपछि मलाई के खान दियो मैले त्यो चिज त देखिनँ, तर पोका खोलेर मलाई खान दिइसकेपछि चाहिँ निल्नु हुँदैन भन्ने कता कता दिमागमा आइराखेको हुन्छ, तर मुख थुनिदिएको हुन्छ, निल्छ।
ए, जबरजस्ती उनीहरूले मुखमा लगाइदियो?
हजुर।
तपाईँ खान्न भन्दा पनि?
हजुर। अनि त्यसपछि म जति डराउँदिनँ भन्दा पनि भित्री मनले डराएर बेहोस भएँ अथवा त्यो खाने चिजको कारणले मात्र बेहोस भएँ, मलाई थाहा छैन। त्यसपछि मैले के भने, मलाई के भयो थाहा भएन। जति बेला मैले थाहा पाउँदाखेरि चाहिँ म गोरखपुरमा पुर्याइसकेको थिएँ मलाई। अनि गोरखपुरबाट पनि म उम्किन सकेन। मैले रिक्वेस्ट गरेँ, अनुरोध गरेँ, मलाई काठमाडौँ पुग्ने गाडीमा, जे होस् नेपालको सीमासम्म पुग्ने गाडीमा पठाइदिनु, म जान्छु भन्दाखेरि तिमीलाई यो बाटो बिचबाट पठाउन मिल्दैन, यदि तिमीलाई यहाँबाट हामीले एक्लै छोडिदियो, तिमी नराम्रो मान्छेको हातमा पर्यो भने तिम्रो दाजुभाउजूले चाहिँ हामीलाई कारवाही गर्छ, भोलि खोजी गरेर बुझेर चिनेर कारवाही गर्छ, त्यही भएर हामी यो जोखिम मोल्दैनौँ, तिमीलाई 15 दिनको लागि हामीसँग लान्छौँ, 15 दिनपछि हाम्रो काम पनि सक्छ, तिमीलाई त्यो हामी त्यहाँ पुऱ्याएपछि काश्मीरमा भनेको थियो होइन, अनि त्यो पस्मिनाको सल बुन्ने कारखानामा राखिदिने रे, उनीहरू आफ्नो काम गर्ने रे, अनि उनीहरूको काम सकिन्जेल म यदि त्यो सल बुन्ने काममा म अब यही काम गर्छु म भन्ने भयो भने बस्न सक्छौ, होइन फर्किने भन्यो भने नि हामी सँगै फर्कौँला, तर आज चाहिँ मिल्दैन भन्दै मलाई ट्रेनमा हाल्यो।
ए ओके, तपाईँलाई त्यो बेलासम्म नि बेच्न लगेको भनेर चाहिँ भनेको छैन उनीहरूले, अझै पनि फकाइ नै राखेको छ।
हजुर छैन त हजुर। अनि मलाई चाहिँ भित्री मनबाट यति डर पनि छ, अब यिनीहरूले मलाई बाँकी त राख्दैन, मलाई बेचबिखन गर्न लागिसक्यो, किनभने हामी त गाउँमा त अहिले जस्तो मानव बेचबिखन भन्दैन थियो, तर चेलीबेटी बेचबिखन हुन्छ गर्छ भन्ने सुनिराखेको हो, केही घटना देखेको पनि हो होइन। अनि त्यसले गर्दाखेरि अब यिनीहरूले चाहिँ मलाई आफ्नो पन्जामा पारिसक्यो भन्ने डर चाहिँ छ। तर विकल्प मसँग केही थिएन कि म उनीहरूको पन्जाबाट भाग्न सकौँ अथवा कतै लुकाउँ, त्यो मसँग वैकल्पिक उपायहरू थिएन। ट्रेनमा हाल्यो, हालिसकेपछि अनि फेरि खानेकुराहरू के ल्याएर उनीहरू पनि खाएको जस्तो गर्ने, मलाई छुट्टै लिएर आयो, बाहिरबाट ल्याउँदै छुट्टै मेरो भाग।
प्याकेटमा।
हजुर, प्याकेटमा केही खानेकुरा पनि थियो, पहिलो चाहिँ चिसो थम्सअप लिएर आएको थियो।
ए हजुर।
अनि मलाई चाहिँ यो तिम्रो चाहिँ यही हो भनेर दियो, मैले अर्को समाउँदा मलाई खान दिएन है। अनि जुन क्रियाकलाप त्यो समयको आज सम्झिन्छु, मलाई पुराको पुरा उनीहरूले चाहिँ आफ्नो जति पनि विधिहरू छ अप्नाएर आफ्नो पन्जामा लिएको रहेछ भन्ने महसुस हुन्छ होइन। अनि त्यसपछि त्यो ट्रेन हिँड्न थालेको थाहा छ, त्यस कुन बाटो लग्यो, कति समय लाग्यो, अब 2-3 रातै बितायो कि चढ्नु बित्तिकै त्यहाँ पुऱ्याइयो कि पुग्यो कि, त्यो केही पनि थाहा छैन। अनि ट्रेनमा बसिसकेपछि होसमा आउँदाखेरि चाहिँ म मुम्बईको अँधेरी भन्ने ठाउँमा पुऱ्याइसकेको रहेछ। मैले त साइनबोर्डहरू देखेँ होइन, अनि पढ्दाखेरि चाहिँ अँधेरी मुम्बई महाराष्ट्र भनेको त पढ्न सक्यो नि त। अनि ला म त अब त्यो बेला त बम्बई भन्थ्यो, आज मुम्बई भन्छ होइन। बम्बईको अँधेरी भन्ने ठाउँमा ल्याइ पुऱ्याइसकेछ। अब बम्बई भन्ने बित्तिकै त हाम्रो समाजमा त हाउगुजी छ नि त होइन।
कन्सेप्टै त्यही छ।
अब त्यो हो, तर यो अँधेरी भन्ने चाहिँ झन् अँधेरो ठाउँ हो कि के ठाउँ हो कि, ठाउँको नाम त्यो नामले पनि अझ झन् रिफ्लेक्ट गर्यो मलाई होइन। अनि शिथिल अवस्थामा थिएँ म त्यहाँ पुग्दाखेरिसम्म चाहिँ म पुरा थाकेको त्यो अवस्थामा भेटाएँ आफूले आफैलाई। अनि त्यसरी पुऱ्याएको हो मलाई। हो, अब त्यहाँको अवस्था हुन त मैले धेरै पटक धेरैजनासँग धेरै सञ्चार माध्यमको पनि प्राय सबै सञ्चार माध्यमसँग मैले वार्ता गरेको पनि छु, मैले त्यो अवसरको रूपमा लिएको छु होइन।
हो हो। हजुर हजुर।
मेरो उद्देश्य नै आफूलाई परेको कुरा लुकाएर होइन, आफूलाई परेको कुरालाई उजागर गरेर, यो होइन कि म बिचराको पात्र बन्नलाई होइन, म घृणित बन्नको लागि पनि होइन, मैले मलाई परेको अप्ठ्यारो कुरा तपाईँलाई भने पो तपाईँ पनि बच्न सक्छ त, सतर्क हुन सक्छ त।
यस। सतर्क हुन सक्छ।
मैले आम नागरिकको माझमा मेरो विगतको कुरा कथा अथवा व्यथा भन्दा पनि आजको समाजमा सूचनाको धेरैवटा माध्यममध्ये यो पनि एउटा हो भनेर मैले त्यो दायित्व बुझेर सेयर गरिरहेको हुन्छु होइन, आदान प्रदान गरिरहेको हुन्छु।
हो हो।
अनि यही अनुसार आज पनि हाम्रो भेट हुँदा मैले त्यो दिनको कुराहरू सम्झिराख्दाखेरि चाहिँ पक्कै नै हिजोको कुरा सम्झिन गाह्रो हुन्छ सबैलाई, तर मेरो एउटा दायित्वको हिसाबले मैले भन्न पर्ने भएर म भन्छु होइन। सम्झिराख्दाखेरि सजिलो पाठहरू चाहिँ पक्कै छैन। जहाँ चाहिँ पहिलो त यो बेचबिखनको घटना भनेको नै एक खालको अपराध हैन। जो मान्छे चाहिँ घटनामा पर्यो त्यो व्यक्तिको सायद म मानव हो या के हो भन्ने कुरो व्यक्ति स्वयंलाई नै त्यो अवस्थामा पुर्याउँछ। किनभने आजको समयमा फेरि फरक तरिकाले हुन सक्छ। त्यो समयमा मैले अहिले तपाईँ हामी कुरा गरिराखेको भनेको 30 वर्ष अगाडिको घटना हो नि त, हैन।
यस।
त्यो समयलाई सम्झिँदाखेरि एउटा त म व्यक्ति भन्ने महसुस पनि हुँदैन। यदि व्यक्ति या म मानव भएदेखि मलाई भोक लाग्दा म यो चिज खान्छु, त्यो मलाई म खान्न मन पर्दैन भन्न पाउँछ होला, हैन। निन्द्रा लाग्यो सुतौँ भन्न मिल्थ्यो होला, आज चाहिँ सन्चो छैन भन्न पाउँथ्यो होला, हैन। घर परिवारको सदस्यले के भयो भनेर सोधखोज गर्थ्यो होला, तर त्यहाँ त्यो केही पनि हुँदैन। म यो गर्छु यो गर्दिनँ भन्ने अप्सन विकल्प पनि हुँदैन। त्यसले गर्दाखेरि परिस्थिति कठिन अवस्थाको हो त्यति बेलाको। त्यो सँगसँगै अर्को पार्ट भनेको चाहिँ त्यहाँ मानसिक यातना अति नै गाह्रो, शारीरिक अवस्थाको त कुरै नगरौँ, हैन।
कुरै नगरौँ।
आज पनि त्यो अवस्थाहरू नभइराखेको होइन। आज देशभित्रै पनि देश बाहिरको भारतसँग मात्रको समस्या छैन, विश्वको हरेक कुना कप्छामा चाहिँ यो घटनाहरू भइरहेछ, अपराध बढिरहेछ। मेरो जीवनको घटना पनि त्यही हो। र अझ त्यो समयको अझ त्यो समयमा पनि सबैजनाको एकै खालको नहोला अवस्था, तर मेरो अझ कठिन थियो। कारण थियो मैले प्रतिकार गर्ने कारणले गर्दा मैले बढी सजाय भोग्नु पर्थ्यो। जति जिद्दी गरे नि, जिद्दीको मतलब म यहाँ बस्दिनँ, मलाई पठाइदेऊ, म कस्टमर लिन्न भनेर जसरी बोल्छ नि, त्यसरी बोल्दाखेरि चाहिँ अझ बढी थप यातना हुन्छ। साहुले नै कुट्छु। अनि कस्टमर नि नकुट्ने होइन, कुनै कुनै कस्टमरहरू अलि हिंसक हुन्छ, अझ बढी शारीरिक यातना दिनेहरू हुन्छ। त्यो हुँदाखेरि प्रतिकार गर्दाखेरि कुटपिट गर्ने पनि हुन्छ। आजको समयको झन् बढी दर्दनाक छ अवस्था कस्टमरबाट हुने।
है।
त्यो समयमा चाहिँ अलिकति युनिटी थियो कि त्यो भित्र पनि, जस्तो घरवाली र म्यानेजरले चाहिँ प्रोटेक्ट गर्थ्यो थोरै भए पनि आफ्नो आफूले किनेर राखेको किशोरी बालिका महिला नै त हुन्थ्यो हामी त्यहाँ, होइन?
ए ए ए अँ।
तिनै तहको उमेरको थियो कि बालिकाहरू पनि थियो, म जस्तो किशोरीहरू धेरै हुन्थ्यो र केही चाहिँ महिला युवतीहरू पनि हुन्थे। अनि जसले त्यहाँ अलि बढी प्रतिकार गर्छ उसले चाहिँ तुलनात्मक रूपमा यातना पाउँछ। त्यहाँ चाहिँ एकदमै शारीरिक देख्ने बनाउटी जुन छ नि, बडी फिगर भन्छ नि होइन, शारीरिक संरचना एकदमै हाम्रो समाजले त डिफाइन गरिदिएको छ नि त, परिभाषा लगाइदिएको छ नि, राम्री, ठिक्कैको आदि भनेर।
हो।
त्यहाँ चाहिँ कस्तो भने त्यो व्यक्ति कस्तो भनेर शारीरिक रूपमा देखिने आवरणलाई लगाइदिएको परिभाषा अनुसार एकदमै सुन्दरी पनि गाह्रो त्यहाँ, एकदम सुन्दरी हुन नपाइएको, म सुन्दरी नभएको नराम्री म भन्दिनँ, सुन्दरी हुने अवसर नपाएको पनि गाह्रो। किन गाह्रो भने देख्नलाई एकदम वाउ भन्ने सुन्दरी बन्न नपाएको दिदीबहिनीलाई त्यहाँ कस्टमर पाउन गाह्रो। कस्टमर नपाएपछि ठाउँ नै त्यही हो, त्यहाँको परिवेश अनुसार आफूलाई ढाल्नुपर्ने र दैनिक रूपमा कस्टमर लिन पर्ने ठाउँमा यदि कुनै दिदीबहिनीलाई कुनै ग्राहक अथवा कस्टमरले लिएन भनेदेखि त्यहाँ खाना पनि पाउँदैन। एकदमै उनी त्यो घरवालीले दया मायाले कति दिन्छ त्यो मात्रै खाने हो, सहेर त्यस्तै परे अर्को ठाउँमा बेचिदिन्छ है।
त्यो पनि गाली सरी होला।
अनि शारीरिक रूपमा एकदम वा भन्ने दिदीबहिनी हुनुहुन्छ भने उसलाई पनि धेरै गाह्रो, एकदमै क्यु हुन्छ होइन। त्यो ब्रोथलभरिमा उसलाई बढी चाप पर्छ कि बढी कस्टमरको लाइन हुन्छ, त्यस्तो खालको देखेँ मैले त्यहाँ है।
भनेपछि मान्छे राखेर त्यो टोटली छान्ने नै हो योसँग भनेर।
हो, सिटिङ रुम हुन्छ, एउटा कमन रुम हुन्छ, अनि त्यो कमन रुमभन्दा भित्रपट्टि बेडरुमहरू हुन्छ। तल्ला माथि कति तल्ला लिएको छ होइन, फ्लाइट कतिवटाको लिएको छ। खास मेन गेटबाट प्रवेश गरेपछि चाहिँ कस्टमरहरूले छनौट गर्ने ठाउँ सिटिङ रुम भन्छ। त्यहाँ चाहिँ हस्पिटलतिर जाँदा हामी वेटिङ रुममा बसे जस्तो, तर थोरै भिन्न के भने हस्पिटलमा बिरामीहरू आया अथवा गरेर आफन्तहरू न्याउरो मुख लगाएर बसिराखेको भेटिन्छ भने त्यहाँ चाहिँ परिस्थितिवश चाहेर नचाहेर कोही मान्छे आएर मलाई भित्र लैजान्छ कि भन्ने आशामा बसेको बालिका, किशोरी, युवतीहरू हुन्थ्यो। सोध्नुहोस् अब कस्तो अवस्था होला। त्यो कुनै पनि एक व्यक्तिको आफ्नो इच्छाले चाहिँ होइन। फेरि त्यहाँ त्यो बाहिर त्यो कैँची गेट तोडेर बाहिर निस्किने अवस्था छैन। त्यो चार दिवारभित्र बसिसकेको पछिको परिस्थिति भनेको त्यही नै हो। केही समय कुटाइ खाने हो, रुने हो, भाग्छु भन्ने हो, सके मर्छु भन्ने हो। मैले पनि भाग्ने कोसिस गरेको हो, म सकिनँ। मर्ने कोसिस गरेँ, सकिनँ। अन्तिम विकल्प भनेको त्यही सिटिङ रुममा बस्ने, त्यही कैँची गेटबाट कैँची त्यो ताल्चा खोलिदिन्छ र भित्र प्रवेश गराउँछ ओनर र म्यानेजरले। कुनै कुनै ठाउँमा गार्ड पनि राखेको हुन्छ। उनीहरूले त्यो ताल्चा खोलिदिइसकेपछि कस्टमर भित्र आउँछ। त्यो कस्टमरले छानेर कसलाई लाने हो, कति पैसा दिने हो, कति समयको लागि, त्यो निर्धारित उनीहरूको आफ्नै नियम हुन्छ त्यहाँ। मैले मेरो लागि कति पैसा तिर्यो त्यो मान्छेले भन्ने शब्दले सुन्या हुन्छ, खातामा लेखेको देख्छ, तर पैसा कस्तो भन्ने चाहिँ मैले देखिनँ र मलाई त्यो चाहिएन पनि। अहिले त कस्टमरबाट दर्दनाक अवस्था छ, किनभने आज आधुनिक समयको प्रविधिहरू भित्र्यो होइन, अनि संसारलाई यति साँघुरो बनाइदिएको छ, सबैको सबै भेट्न सक्ने, छिनको छिनमा सबै पहुँच हुन्छ। त्यो सँगै विभिन्न खालका विकृतिहरू चाहिँ भिजुअलाइज गरेको छ, अनि त्यो हेरेको हुन्छ। अनि ग्राहकहरूले चाहिँ त्यो जुन अप्राकृतिक रूपमा शोषण गर्छ, यौन शोषणको प्रविधिहरू, त्यो चिजहरूलाई हेरेर कस्टमरबाट अथवा ग्राहकबाट हुन सक्ने जुन हिंसा छ नि, दर्दनाक छ आज।
हो, त्यो बेला एटलिस्ट बरु त्यो थिएन।
थिएन, त्यो थिएन। यदि कुनै कुनै परिस्थितिवश कुनै ग्राहक चाहिँ त्यस्तो अभद्र व्यवहारको आयो भने कम्प्लेन गरेपछि त्यसको पैसा जफत गरेर निकाली पठाइदिन्थ्यो घरवालीले, त्यति प्रोटेक्ट गर्थ्यो।
त्यति चाहिँ प्रोटेक्ट रहेछ।
पहिला पहिला कोचिङ जस्तै अब हाम्रो सङ्घ संस्थाको काम भनेदेखि आज ओरिएन्टेसन रे होइन, आफ्नो स्टाफ हायर गरेपछि यो काम गर्न हुन्छ, यो काम गर्नु हुँदैन, यो पदको जिम्मेवारी यो हो भनेर कोचिङ गरेको जस्तै त्यहाँ लगिसकेपछि सुरुको 1-2 दिन चाहिँ यहाँको वातावरण के हो, कसरी आफू यहाँ बस्ने भन्ने कुराहरू पनि गर्छ कि। अनि को नयाँ छ, कुनै पनि ग्राहकले यो ठाउँ यस्तै हो भनेर अप्राकृतिक हिसाबले प्रयोग गर्न खोज्यो भने त्यति बेला चाहिँ खबर गर, सिधा निस्किन सक्छौ तिमी कोठाबाट, चुकुल खोलेर भन्ने चाहिँ भन्थ्यो है, भन्थ्यो।
ए ओके।
अब त्यो सबैतिर हुन्थ्यो हुने थिएन मलाई थाहा छैन, जहाँ म थिएँ त्यहाँ त्यो थियो।
तपाईँलाई राखेको ठाउँमा चाहिँ।
अनि म त्यहाँ भर्खरै मलाई पुऱ्याउँदाखेरि चाहिँ एकदम अर्को एउटा समस्या चाहिँ मैले के देखिरहेको थिएँ भने कुनै कुनै दिदीबहिनीहरू हरेक महिनामा एबोर्सन गर्न पर्थ्यो, गर्भपतन गर्न पर्थ्यो, असुरक्षित तवरको यौन कार्यमा लगाइएको देखियो होइन।
ओहो, प्रयोग नगरेको।
अनि त्यहाँ पहिला त मलाई पनि गाह्रो भयो, कुटाइ खानु पर्थ्यो, घरवालीले म्यानेजरले गाली गर्थ्यो एकदमै, बुवा दाई आमाको नाम लिएर गाली गर्थ्यो, त्यो एकदम पीडा हुन्थ्यो झन् होइन। अनि पछि पछि मैले आफूलाई होइन म जिद्दी गरेर मात्रै नमिल्ने रहेछ, अब यिनीहरूसँग मिलेर जानु विकल्प मेरो अरू बाटो रहेनछ भनेर बिस्तारै आफूलाई त्यही परिवेशमा ढाल्ने कोसिस गरेँ। करिब करिब 6-7 महिना लाग्यो मलाई। अनि त्यसपछि चाहिँ मैले त्यहाँ घरवाली र म्यानेजरसँग कुरा गरेँ। अनि त्यो केही प्रतिनिधि पात्र दिदीहरू हुनुहुन्थ्यो जसलाई चाहिँ हरेक महिना जस्तै गर्भपतन गराइराखेको देखेर अतिभन्दा अति पीडा भयो मलाई। अनि मैले कुरा गरेँ कि, अनि सुरु सुरुमा मानेको थिएन। अनि पछि मलाई रेस्क्यु गरेर ल्याउने बेलासम्म चाहिँ त्यहाँ अस्थायी साधन बिना त्यो कस्टमर चाहिँ जान पाउँदैन थियो कि।
इन्ट्री हुन नपाउने।
हजुर, उसलाई ऊ प्रवेश सिटिङ रुममा प्रवेश भएपछि नै उसले कन्डम चाहिँ लिनु पर्थ्यो, अथवा जसलाई लिएर जाँदैछ भित्र जाने दिदीबहिनीले साथमा लिएर जान्थ्यो। त्यतिसम्म चाहिँ भयो। मलाई चाहिँ एउटा सान्त्वना के दिइरहेको थियो भने घरवालीले, तिमीलाई छिटो पठाउँछौँ हामी, मुलुक भन्छ नि त त्यहाँ त, हाम्रो आफ्नो देशलाई चाहिँ मुलुक भन्छ।
ए अँ अँ।
अनि तिमीलाई छिटो पठाउँछौँ हामी, 3 वर्षमा त तिमी गाउँ जाने पाउँछ भनेर कुरा गर्थ्यो।
ए अँ।
अनि मैले त्यहाँ अरू मभन्दा अगाडि पुऱ्याइएको दिदीबहिनी गाउँ आएको पनि देखेको थिएँ। अनि केही केही दिदीबहिनी फर्केको पनि मैले देखेँ होइन। मेरो त्यो करिब 2 वर्ष 22 महिनाको यात्रा हो मेरो त्यहाँ। त्यो 22 महिनामा मैले 22 जुनीको अनुभव गरेको छु कि। मैले त्यहाँको सबै कुराहरू देखेँ, प्रहरी प्रशासन र उनीहरूको सम्बन्ध होइन, त्यो गल्ली गल्लीको दादाहरू र उनीहरूको सम्बन्ध, त्यहाँ ऋण लगानी गर्ने सेठहरू र त्यहाँको सञ्चालकहरूको सम्बन्ध है। त्यहाँ कुनै एक देशबाट लिएर जाने दलाल एउटा हुन्छ भने फेरि त्यहाँ ग्राहक ल्याउने अर्को दलाल हुन्छ। यी सबै सारा चिजहरू देखेँ। अनि यतिसम्म पनि देखेँ, एकजना दिदी चाहिँ नेपाल आउने बेला भएको भयो भनेर भन्थ्यो कि, 5 वर्ष भएको रे त्यहाँ, अब मुलुक जाने हो म भनेर भनिरहेको थियो। मलाई त्यहाँ अनु नाम राखेको थियो होइन। अनि त्यहाँ भएको सबै दिदीबहिनीले चाहिँ मलाई एकदमै ठुलोले मलाई माया गर्थ्यो, सानोले दिदी भनेर आदर गर्थ्यो।
ओके।
हुनलाई मैले त्यहाँ विचित्र अवस्थाहरू पनि देखेको छु, त्यहाँ दिदीबहिनीहरू आफू आफूमा लडाइँ गरेको पनि देखेँ होइन।
महिनौसम्म बोलचाल नगर्ने पनि देखेँ, आफू आफू लडाइँ गरेर। तर मैले त्यो दुःखको समय भोग्न परेन, सबैको लागि म प्रिय नै थिएँ है। मैले कसैले हानि नै पुऱ्याएन, मलाई पनि कसैले पुऱ्याएन त्यहाँ बसिन्जेल। अनि केही कुराहरू सेयरिङ गर्थ्यो मलाई त्यहाँ भएको दिदीबहिनीहरूले। एकजना दिदी चाहिँ अब म मुलुक जाँदैछ, छेत्री समुदायको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि म त गाउँ जाँदैछु, तिमीलाई बोलाउँछु है मेरो गाउँमा, तिमी गाउँ आएपछि भन्नुहुन्थ्यो है। अनि त्यसरी कुरा गर्दै गरेको केही दिन, एक हप्ता जति भएको थियो, खोइ न्यु के भयो थाहा भएन, त्यो दिदीलाई घरवालीले कुट्यो। अनि त्यो ढिँडो पकाउने दाबिलो, काठको यति ठुलो दाबिलो थियो, त्यो दाबिलोले 2-3 पटक हिर्काएको देखेको थियो। सायद उनले पनि त्यतिसम्म गरौँ भनेर नहिर्काएको पनि हुनसक्छ।
रिसको बेलामा।
रिसको बेलामा हिर्काउँदाखेरि यो घुँडा नै भाँच्यो कि।
ओ, सो स्याड।
है, घुँडा भाँच्यो। यसरी बस्नुपर्ने मान्छेको घुँडा त यता फर्केर पुरा माथि आयो, त्यहीँ बेहोस भयो त्यो दिदी। सिटिङ रुममै सबैजना, केही होटेलमा लगिसकेको थियो, केही हामीहरू थियौँ त्यहाँ चाहिँ। गेस्ट त भनौँ, ग्राहकले बाहिर होटेलतिर नि लान्छ कि।
ए, ओके।
अनि केही लगिसकेको थियो, केही हामीहरू थियौँ, केही भित्र गेस्ट लिएर ग्राहक लिएर भित्र बसेको थियो। अनि त्यस्तो देखेँ कि। अनि अब मान्छेको प्राणै त जाँदैन, धेरै कष्टकर भयो नि होइन। त्यसलाई त्यसरी हिर्काइयो, त्यही घुरुक्कै भयो। अनि मलाई लाग्छ प्राण त गएको छैन, तर एकदमै गाह्रो भयो उहाँलाई होइन। जुन मलाई म मर्छु भनेर झुन्डिँदा भन्दा गाह्रो भयो कि उहाँलाई। अनि हस्पिटल त लग्यो, तर फर्काएर ल्याएन। कति मलाई रेस्क्यु गर्नुभन्दा करिब 3 महिना अगाडिको घटना हो यो। अनि त्यो 3 महिनासम्म कुनै पनि दिन निको भयो भन्ने पनि सूचना पाएन, अथवा हस्पिटलमा कहाँ छ नि थाहा भएन। हामीले भेट्न जाने नि हामीलाई लैजाऊ भन्दा नि लगेन, न मारिदियो न के गर्यो थाहा छैन। तर त्यो चाहिँ यदि भर्खर किनेको नयाँ केसलाई त्यस्तो गर्दैन, किन उसको परेको छ, असुल गर्नु छ, डर देखाउँछ, धम्क्याउँछ, तर्साउँछ, हदै पार गर्नु पर्यो भने अलिअलि कुटपिट गर्छ, मांसपेशीहरूमा कुट्छ, कुनै कुनैले चुरोटको ठुटोले पोल दिन्छ, यसरी दल दिन्छ, अनि फेरि एकछिनपछि उपचार गर्छ क्या।
ए अँ, किनभने त्यो पैसा लगानी त उठाउनु पर्यो,
उठाउनु पर्छ। तर त्यो दिदीको चाहिँ सायद मलाई मेरो पापी मन त्यो नहुन पनि सक्छ। अब योबाट असुलिसक्यो, यसलाई किन खर्च गरेर गाउँमा पठाउने भन्ने भएर न ज्यान बलियो कि।
लियो।